नमस्कार सम्पूर्णलाई, हाम्रो इष्टमित्र जेनजी साथीहरू, युवा मित्रहरू, देशप्रेमी साथीहरू, सन्चै हुनुहुन्छ भन्ने आशा पनि लागिरहेको छ। अनि तपाईहरुलाई धेरै मिस गरिरहेको छु सम्पूर्णलाई। यो भिडियो म्याचबाटै हजुरलाई म सम्झिरहेको छु। आज यो भिडियो बनाउनु र भिडियो म्याच तपाईहरुसँग एउटा आफ्नो विचार पस्किनको लागि किन आएँ भन्दाखेरि, अब अस्तिको भाद्र 23-24 को जेनजी आन्दोलनपछि हैन, अहिलेको अवस्था भनेको चाहिँ चुनावी माहौल र चुनावी अहिले रणभूमि छ, जसमा चाहिँ अहिले हामी आउने दिनमा हामी नागरिकहरू कतिको सचेत भयौँ त, युवाहरू हैन, जेनजी साथीहरू कतिको सचेत भयौँ त भन्ने विषयमा पक्कै पनि फागुन 21 गतेपछि त्यो विषयमा चाहिँ नतिजा हामी हेर्ने नै छौँ। तर त्योभन्दा अगाडि चाहिँ के आफ्नो म भनाइहरू राख्न चाहन्छु। अब हामीले चाहिँ कस्तो व्यक्तिले अहिले छानिरहेको छौँ हैन। अब पहिलेको अवस्थाहरूले हामीले हेर्दै आउँदाखेरि हैन, प्रायः जस्तो गफको भरमै हैन, अनि कोही चाहिँ एउटा पार्टी गर्यो भनेर उसको नुनको सोझो गर्नुको निमित्त हैन भोट हाल्यौँ, अनि कोही चाहिँ आफ्नो साथीभाइ भनेर हाल्यौँ, कोही चाहिँ आफ्नो छिमेकी भनेर हाल्यौँ, कोही चाहिँ आफ्नो भान्जा भनेर हाल्यौँ। यसरी नै हामीले भोटहरू आफ्नो अमूल्य मतहरू दिँदै आयौँ। यसपालिको भनेको चाहिँ एउटा जेनजी आन्दोलनमा 76 जना शहीद हुनुभयो अनि हजारौँ सङ्ख्यामा चाहिँ घाइते हुनुभएको छ हैन। यो जेनजी आन्दोलनको मात्र शहीद र घाइतेलाई नसम्झौँ र विभिन्न कालखण्डमा पनि शहीद हुनुभएको छ। अब उहाँहरूको सपना अनि देशको एउटा माग सँगसँगै अब चाहिँ हामी कस्ता व्यक्तिले चुन्दैछौँ त भन्ने विषयमा पनि गम्भीर हामीले सोच्नुपर्छ। अब हामीले सामान्य आफूले प्रयोग गर्ने चिजहरू हैन, लत्ता कपडा, सब्जी, खानेकुराहरू हैन, विभिन्नलाई त हामी किन्नुभन्दा अगाडि 10 चोटि हेर्छौँ भने देशको निमित्त हामी अहिले चुनावी माहौल भइरहेको अवस्थामा चाहिँ देशको लागि र विकासको निमित्त र आउने जेनेरेसनको लागि चाहिँ के कति सोच्छौँ त, त्यो एउटा गम्भीर विषय छ। पक्कै पनि हामीले त्यसलाई गम्भीर रूपमा लिएर आफ्नो अमूल्य मतलाई चाहिँ प्रयोग गर्नुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। हामी आफ्नो यो मत भनेको कसैले दान गरिएको होइन, एउटा आउने भावी पुस्ताको लागि र हाम्रो एउटा सुशासन नीतिको लागि हैन, र रोजगार नीतिको लागि। अहिले विडम्बना के छ भन्दाखेरि हामी युवाहरू अहिले विदेशी रहनु परेको छ हजारौँ सङ्ख्यामा। त्यो विदेशी रहँदाखेरि पनि त्यहाँको एउटा विदेशको एउटा माहौल पनि सरकार पक्षबाट राम्रो एउटा सृजना गरिदिएको भए पनि हुन्थ्यो, तर हामी त्यहाँ गएर बेचिनु परेको छ हैन। न हाम्रो त्यो ठाउँमा हाम्रो हक हुन्छ न के हुन्छ हैन। हामी चाहिँ गएर चाहिँ एउटा त्यहाँको पशु प्राणीहरूभन्दा पनि तल्लो हदसम्मलाई हामीलाई चाहिँ त्यहाँ व्यापारहरू पनि गरिएको हामीले देखिरहेको छौँ हैन। कति बाकसमा फर्किनु परेको छ, त्यो दुःख त छँदैछ, त्यो विडम्बना त छँदैछ। तर अब आउने यो प्रतिनिधि चुनावमा हामीले नेतृत्व एउटा भयो है, एउटा चाहिँ हामीले व्यक्तिहरूलाई कस्तो व्यक्तिले पठाउँदैछौँ भनेर चाहिँ हामी हजार बार सोच्नुपर्छ होला भन्ने लागेको छ। त्यसमा हामीले अहिले यो केही दिन छ, अहिले हामीले एउटा आफ्नो अमूल्य मतलाई चाहिँ राम्रो व्यक्तिलाई दियौँ भने पक्कै पनि देशको अवस्थालाई चाहिँ परिवर्तन चाहिरहेको हामीले अवस्थामा त्यो परिवर्तनको लागि एउटा हाम्रो अमूल्य मत हुनेछ भन्ने पनि लागेको छ। त्यो भएको कारणले अबको हामीले व्यक्तिहरूलाई चाहिँ नेतृत्व गर्ने व्यक्तिलाई चाहिँ एउटा जसले चाहिँ एउटा सेवकको रूपमा काम गर्छ हैन, त्यस्तो व्यक्तिलाई पठाउनुपर्छ, जो चाहिँ भिजन भएको, योजना भएको व्यक्तिले पठाउनुपर्छ। र अर्को चाहिँ निष्पक्ष रूपमा काम गर्ने व्यक्तिहरूले पठाउनुपर्छ। अर्को चाहिँ लोभ लालच नभएको व्यक्तिहरूले पठाउनुपर्छ हैन। आफ्नो डेली बेसिसमा प्रयोग गर्ने आफ्नो जुन इकोनोमिकलाई मात्र आफूले लिने र आउने दिनमा चाहिँ अन्य पैसाहरू चाहिँ विदेशी भ्रमणदेखि लिएर भ्रष्टाचारको कुराहरू उसको मनमै थोरै भए पनि नआउने खालको व्यक्तिहरूलाई पठाउनुपर्छ। त्यस्तो व्यक्तिहरूलाई पठायौँ भने आउने दिनमा हामीले एउटा राम्रो नीतिको व्यवस्था हुन्छ अनि हाम्रो भएको दुःख पीडाहरूलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ। फेरि पनि एउटा ठुल्ठुला काण्डहरूमा भ्रष्टाचारहरूमा परेको व्यक्ति र व्यक्तिहरूलाई फेरि पनि पठायौँ भने चाहिँ यिनीहरूले चाहिँ राम्रो नीति बनाएर हाम्रो आम जनता नेपालीको लागि चाहिँ सुख शान्ति एउटा चैन सुशासनको व्यवस्था हुन्छ भनेर परिकल्पना गर्नु आकाशको फल आँखा तरी मर भन्नु नै हो। त्यो भएको कारणले चाहिँ हामी सरल भाषामा म तपाईँलाई भन्न चाहन्छु, हामी पानी जस्तो छर्लङ्ग सङ्लो हैन व्यक्तिहरूलाई पठाउनुपर्छ, राम्रो नियत भएको व्यक्तिले पठाउनुपर्छ र कुनै पनि काण्डहरूमा नफसेको हैन त्यस्तो व्यक्तिहरूले पठाउनुपर्छ, जसले गर्दा उहाँहरूले चाहिँ निष्पक्ष रूपमा चाहिँ आम जनताको लागि र एउटा समाजको लागि आवश्यक पर्ने नीतिहरू कानुनहरू बन्नको लागि चाहिँ उहाँलाई रोक्दैन। तर जुनै पनि व्यक्तिलाई चाहिँ एउटा पैसाको आँटमा, एउटा शक्तिको आँटमा हामीले पठायौँ भने आउने दिनमा त्यस्तो व्यक्तिहरूले विकास चाहिँ होइन, त्यस्ता व्यक्तिहरूले विनाश गर्छ है। त्यो भएको कारणले चाहिँ अहिलेको यो हाम्रो फाउन 21 गतेको एक भोट अमूल्य पनि सही व्यक्तिलाई दिउँ भनेर म सम्पूर्णमाझ अनुरोध गर्न चाहन्छु। हुन त हजुरलाई म यो भन्नु पनि जरुरत देख्दिनँ, त्यही पनि मेरो आफ्नो अहिलेको जुन हामीले युवाले भोगिरहेको, मेरो मात्र नभएर हामीले युवाले भोगिरहेको पीडाले गर्दाखेरि चाहिँ केही म पनि आफ्नो विचारहरू राख्छु भनेर तपाईँहरूमाझ राखेको हो। र अब सबैजना हामी युवाहरू सचेत भएको छौँ, तर अब सचेत भएर मात्र भएन, अब कसलाई चाहिँ नेतृत्व गर्ने एउटा भयो भने, पक्ष भयो भने र त्यसमा हामीले प्रतिनिधिको रूपमा पठाउने व्यक्तिहरू कस्तो पठाउँदैछौँ भनेर एकचोटि हामी अध्ययन गरेर त्यस्तो व्यक्ति, राम्रो व्यक्तिहरूलाई पठाउनुपर्छ भन्ने लागेको छ। त्यो भएको कारणले अनि हजुरले दसौँला जोडेर राम्रो व्यक्तिले हाल्नुहोला। झुक्काएर हामीले 10 भोट नराम्रो व्यक्तिले हाल्नु र आफ्नो अमूल्य भोट एकपट्टि राम्रो व्यक्तिले हाल्नु, त्यो संयौँ गुणाले राम्रो हुन्छ। त्यो हालै नजितेला, ऊ के त्यो नेतृत्व गर्ने व्यक्तिहरू नजितेला, तर पक्कै पनि त्यो एउटा चाहिँ राम्रो नेतृत्वको निमित्त आफ्नो एकमत भए पनि त्यहाँ चाहिँ गएको छ भनेर चाहिँ गर्व महसुस होस् सबैलाई। त्यो गर्व महसुस गर्नका निमित्त हामीले सही व्यक्तिहरूलाई चुनाउनुपर्छ भन्ने लागेको छ। र हाम्रो माग भनेको आम जनता युवाहरूको माग भनेको चाहिँ अबको दिनमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ हैन, अनि जेनजीहरूको माग पनि हो। त्यसमा सुशासन हुनुपर्छ हैन, शून्य भ्रष्टाचार हुनुपर्छ। यस्तो कुराहरूबाट चाहिँ हामी नेतृत्व गर्ने व्यक्तिहरू र नेतृत्व गर्ने पार्टीलाई मत दिएर चाहिँ देशको सार्वभौम सत्ता निष्पक्षतामा नीतिहरू बन्न सकोस् भन्ने एउटा भावना र नेतृत्व बोकेकोलाई हामी दिनुपर्छ। हजुरलाई यति नै अनुरोध गर्न चाहन्छु। हामी अन्त्यमा के भन्छु भने, हामी कुनै पनि पार्टी, जाति, धर्म, सम्प्रदायको नाममा फुट्नुभन्दा एकजुट भएर देशलाई बचाउनुपर्छ र देशको अवस्थालाई बदल्नुपर्छ। अनि मात्र हामी पक्कै पनि त्यो उद्देश्य र परिवर्तनको हाम्रो सोचहरू पुरा हुन्छ भन्ने लागेको छ। यही अनुरोध गर्दै म हजुरमाझ बिदा हुन्छु। यो फाउन 21 गतेको चुनावमा आफ्नो अमूल्य भोट चाहिँ मत चाहिँ खेर नफालौँ भनेर पनि हजुरलाई म सबैले आग्रह गर्छु। र जो जति चाहिँ यसपालिको भोटमा दिँदिनँ, कसैले पनि आफ्नो मत दिँदिनँ, तपाईँको दिए पनि जुनै जोगी आए पनि कानै चिरेको भनेर पनि हामी नबसौँ। जो जति हामीसँग आफ्नो मौलिक अधिकार छ, नैसर्गिक अधिकार छ होइन, त्यो कुराहरूलाई चाहिँ प्रयोग गरौँ र सबैजनालाई यसपालिको फाउन 21 गतेमा हुन लागेको त्यो निर्वाचन चुनावमा चाहिँ सहभागी ल्याउँ अनि आफ्नो अमूल्य मतलाई प्रयोग गरौँ भनेर पनि अनुरोध गर्न चाहन्छु। हवस् त, धन्यवाद, फेरि भेटौँ।